आफ्ना तिनवटा कुरो म तपाईँलाई भन्छु, मेरो बुवाले सिकाएको शिक्षा अन्तिममा त्यो के हो भने मलाई एकजना मेरो बुवाको उमेरकोले ढोगे, अनि मैले बुवालाई सोधेँ किन ढोग्या मलाई भने, म बच्चै थिएँ, अनि नातामा त ठुलो, तिनवटा कुरोको तैँले जहिले पनि सम्मान गर्नु भन्नुभयो।
अन्तिममा।
एक उमेर, दोस्रो पद, तेस्रो नाता। यो तिनवटा कुरो, ऊ उमेरमा जेठो छ उसको सम्मान गर्नु। नाताले अब हाम्रोतिर त आफूभन्दा सानोलाई त भन्ने हुन्छ क्या, त्यो यहाँ त सामन्तवाद भन्ने हुन्छ, त्यहाँ माया गरेर त भने हो। हाम्रो भाषा डोटेली त चलन हो।
चलन चलन अनि
यहाँ चाहिँ तपाईँलाई मैले त भन्यो भने ल हेप्या मलाई यसले के ठान्यो भन्ने हुन्छ।
हेपेको, अनि तेस्रो पद।
त्यस्तो पद, प्रधानमन्त्रीको पद भने त सम्मान हो, त्यो संस्था हो क्या। त्यो अहिले बालेन व्यक्ति होइन, संस्था हो होइन, मुलुकको प्रधानमन्त्री।
संस्था हो, मुलुकको प्रधानमन्त्री हो।
उनी सबै आम पार्टीहरूप्रति, कार्यकर्ताहरूप्रति, नेपाली जनताप्रति उसले कस्तो व्यवहार गर्छ त्यहीबाट मूल्याङ्कन हुने हो भने अहिले बालेनको मूल्याङ्कन गर्ने बेला भएको छैन है, पद भयो। तेस्रो चाहिँ नाता, तपाईँले मान्नुपर्ने नातामा आफूभन्दा ठुलोलाई अब तपाईँ जुनसुकै पदमा पुग्यो भने मान्नु पर्ला नि त। र अनि सबभन्दा ठुलो कुरो को हो त भन्दा नेपाली जनता, त्यो भने जमिन हो। जमिनलाई छोड्नुभयो भने के हुन्छ?
भनेपछि यी तिनवटा कुरा चाहिँ शङ्कर अहिले विष्णु पौडेलहरू लगायतले अहिले केपी ओली चाहिँदैन भनेको छ, त्यो बुझ्नु पर्यो। यो कुरा त्यहीँ लागु हुन्छ।
सबै त्यो त लागु होला नि, यो त सार्वभौम कुरा हो क्या, यो हो कुनै एकजनामा लागु हुने कुरो होइन क्या।
ठ्याक्कै समय सकियो।